दर्शकवृन्द, अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई लिएर सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा देखिएको सङ्कट टरेको मानिएको छ। नेकपामा एमसीसी इन्डो प्यासिफिक रणनीतिको अङ्ग हो वा होइन भन्ने बहस यति चर्कोसँग भयो कि यसलाई महाकाली सन्धिपछिकै ठूलो सङ्कटका रूपमा हेरिएको थियो। गत 29 मङ्सिरबाट 6 पुससम्म चलेको स्थायी कमिटी बैठकमा पनि नेताहरू एमसीसीको पक्ष र विपक्षमा उभिए। पूर्व माओवादीका साथै पूर्व एमालेका माधव कुमार नेपाल पक्षधर नेताहरूले एमसीसीबारे प्रश्न उठाएका थिए। नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली निकट नेताहरूले भने सम्झौताको बचाउ गरे। एमसीसी सहायता इन्डो प्यासिफिक रणनीति अङ्ग हो वा होइन भन्ने अमेरिकासँग बुझेर सचिवालयले निर्णय गर्ने मध्यमार्गी निर्णय नेकपा स्थायी समिति बैठकमा गरिएको थियो। त्यसपछि सचिवालय बैठक धेरै पटक बस्यो, तर एमसीसीबारे ठोस निर्णय भएन। न त यो बीचमा सरकारले एमसीसी इन्डो प्यासिफिक रणनीतिको अङ्ग हो कि होइन भनेर नै सोध्यो, न नेकपा आफैले एमसीसीबारे थप बुझ्ने प्रयास गर्यो। बरु यो बीचमा एमसीसीबारे सामाजिक सञ्जालमा अनेक खबर, धेरै अफवाह आए। यसैबीच काठमाडौँ स्थित अमेरिकी दूतावासले 3 माघमा एमसीसी कम्प्याक्टबारे जान्नै पर्ने 10 तथ्य भनेर सार्वजनिक गर्यो, जसमा एमसीसीमा कुनै पनि सैन्य मामिला जोडिएको छैन। वास्तवमा अमेरिकी कानुनले कुनै पनि एमसीसी परियोजनामा सैन्य संलग्नतालाई निषेधित गरेको छ पनि भनिएको छ। यो दूतावासले नेकपामा उठेको प्रश्नलाई लक्षित गरेर दिएको जवाब भएको एक नेताले सुनाए। सचिवालयका एक सदस्य भन्छन्, अमेरिकाले यो सैन्य रणनीति होइन भनेर स्पष्ट गरेपछि अब के गर्ने भन्ने प्रश्न पार्टीमा उब्जिएको छ। तर पछिल्लो समय सभामुखका विषयमा बढी केन्द्रित भएकाले यसबारे छलफल हुन नपाएको उनले सुनाए। ती नेता भन्छन्, शीर्ष तहमा छलफल त हुन पाएको छैन, तर अमेरिकाले नै होइन भनिसकेपछि अब यसलाई अनुमोदन गर्न सहज भए जस्तो लाग्छ। कतिपय नेताहरूले प्रतिनिधि सभाबाट कुनै पनि सैन्य गठबन्धनमा संलग्न नहुने सङ्कल्प प्रस्ताव पास गरेर एमसीसी कम्प्याक्ट अनुमोदन गर्ने बाटो पनि नेतृत्वलाई सुझाएका छन्। सचिवालयका एक सदस्यले आफूलाई पनि त्यो उपयुक्त लागेको तर पार्टीमा छलफल नभएकाले यसै भन्न नसकिने सुनाए। स्थायी कमिटी सदस्य रघुजी पन्तले भने अमेरिकाले सैन्य रणनीतिको अङ्ग होइन भनेर प्रश्न पारिसकेपछि एमसीसी संसदबाट पास गरेर अघि बढ्नुपर्ने धारणा सुनाए। एमसीसीबारे प्रश्न उठाउँदै आएका प्रमुख सचेतक देव गुरुङले भने पार्टीले निर्णय गर्दा अमेरिकी दूतावासको स्पष्टीकरणलाई समेत आधार मान्ने प्रतिक्रिया दिएका छन्। तर उनले अमेरिकी दूतावासको 10 बुँदे जवाफले एमसीसी इन्डो प्यासिफिकको अङ्ग होइन भन्ने निष्कर्षमा पुगेको स्वीकार गरेनन्। नेकपाका कतिपय नेता तथा सांसदहरू अहिले पनि एमसीसी सैन्य रणनीतिको अङ्ग नै भएको मान्छन्, तर प्रधानमन्त्री केपी शर्मा ओली स्वयं यसलाई अनुमोदन गराउन लागेकाले संसदबाट पास गर्नुको विकल्प नभएको बताउँछन्। उनीहरूमध्ये एक सांसदले भने प्रधानमन्त्रीले चाहेपछि पास चाहिँ हुन्छ, तर यसबारे हामीले जे धारणा राख्दै आएका थियौँ कायमै छ र रहन्छ। यसैबीच पूर्व माओवादी नेता अग्नि सापकोटालाई सभामुख बनाउन पार्टीभित्र भएको सहमतिलाई पनि एमसीसीसँग जोडेर कतिपयले प्रचार प्रसार गर्न थालेका छन्। पूर्व माओवादी नेताहरू एमसीसीको विपक्षमा रहेको तर यसलाई पास गराउन प्रचण्ड तयार भएपछि ओलीले सापकोटालाई सभामुख बनाउने सहमति जनाएको प्रचार भइरहेको छ। तर यस्तो प्रचार सही नभएको पूर्व माओवादी नेताहरूको तर्क छ। पूर्व माओवादीका एक नेताले भने हामीले पहिला पनि एमसीसी पारित गर्नु हुँदैन भनेका छैनौँ, स्वयं महराजी पनि यसलाई अनुमोदन गर्न हुँदैन भन्ने लाइनमा थिएनन्। यसबारे पार्टीमा पर्याप्त छलफल होस् भन्ने मात्र चाहना थियो। नेकपाको स्थायी कमिटी बैठकले एमसीसीबारे अमेरिकाले प्रश्न पारोस् भन्ने निर्णय गरेको र दूतावासले यो सैन्य रणनीतिको अङ्ग होइन भनिसकेको अवस्थामा पार्टीभित्र अब यसबारे खासै समस्या नरहेको पूर्व माओवादी नेताको तर्क छ।